Hello hello hello, welcome to my new vlog. र तपाईँहरूको अगाडि म मेरो आजको भ्लग लिएर आइसकेको छु। होप तपाईँहरूले इन्जोय गरिदिनु हुनेछ। प्लिज इन्जोय नभए पनि इन्जोय गरिदिनुहोस्, हेरिदिनुहोस्, अलिकति माया जताइदिनुहोस् यो दुखी आत्मालाई है। अनि के चाहिँ what I want to share, यस महिनाको अन्तिममा चाहिँ मान्छेहरू चाहिँ किन चाहिँ यति धेरै रुन्छ, यति धेरै कष्ट गर्छ है। महिनाको अन्तिममा चाहिँ यस्तो भयो अरे, त्यस्तो भयो अरे, महिनाको अन्तिममा चल्नु साह्रो पऱ्यो। यस, साँच्ची नै चल्नु चाहिँ साह्रै पर्दो रहेछ है। I show you one thing. महिनाको अन्तिम 26 तारिक, पैसा छैन गोजीमा, सुक्को छैन भन्दा पनि 1-2 रुपियाँ त छ। अब त्यो 1-2 रुपियाँ कुनै काम आउने होइन हो, कुनै जग्गामा चल्ने होइन। पहिला पो 1 रुपियाँ गर्ने मिटर चारवटा पाउँथ्यो भने अहिले चाहिँ 1 रुपियाँ एउटै पाउँछ। जमाना चाहिँ त्यहाँ पुगिसकेको छ। देखि this is my makeup purse, makeup purse. अन्तिममा चाहिँ सनस्क्रिन सकेर यो हालत भएको छ। सनस्क्रिनको अन्तिम यस्तो भएको छ सनस्क्रिन। बिबी क्रिम चाहिँ अन्तिम भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ यस्तो पनि गरेँ, यत्तिको सामान भएको छ। अन्तिम पनि यस्तो डरलाग्दो अन्तिम है। महिनाको अन्तिममा चाहिँ किन्नु अस्ति मैले मगाउनु त पर्ने थियो, तर अब त्यस्तै हो पैसा भन्ने कुरा है। अलिकति आएपछि आफूलाई केही राम्रै कुरामा, म चाहिँ तर राम्रै कुरामा इन्भेस्ट गर्छु है। पैसा आयो भने चाहिँ अलिकति राम्रै कुरामा इन्भेस्ट गर्दाखेरि क्रिम चाहिँ माइनसमा पुगिसकेको छ। यो चाहिँ बिबी क्रिम हो। मोइस्चराइजरको त झन् नि, मोइस्चराइजरको त अन्तिम यसरी भयो भने चाहिँ कसरी जिन्दगी चल्नु, कसरी चाहिँ मान्छेले चाहिँ एडहकमा भनौँ न अब as a employees ad hoc government एडहकमा पनि अब गभर्मेन्टकै मात्रै कुरा गरेको होइन, एडहक बेसिसमा मान्छेहरूले चाहिँ कसरी चाहिँ फ्यामिली पाल्दैछ। म त एउटा के भन्नु, एउटा ज्यान पाल्नु पनि यसरी अन्तिम भएपछि चाहिँ कसरी चाहिँ उमा लाग्छ हो, कसरी उमा लाग्छ। छैन छैन, यो पनि यो एउटा थियो, यो पनि अन्तिमै भएको चाहिँ सनस्क्रिन हो। मोइस्चराइजर त्यो भइरहेको छ, अरू छैन छैन, केही छैन। यो छ देशको चाहिँ के बिबी नै सकेपछि यसको के काम। यस्तो भइरहेको छ हौ महिनाको अन्तिम। दुःख कसलाई पकाउनु, धन्न गडले चाहिँ फेभर गरिदिनु भएको छ मलाई। यो चाहिँ सबै दुःख चाहिँ केमा भएको छ, छुट्टीमा। छुट्टीमा चाहिँ यस्तो दुःख परेको छ। छुट्टीमा यस्तो भएको कारणले गर्दाखेरि चाहिँ घरमा त भाइ मोइस्चराइजर चाहिँदैन, सिधै सनस्क्रिन लगायो हिँड्यो। त्यस्तो भइरहेको छ हौ। के गर्नुपर्ने हौ जिन्दगी। जिन्दगी चाहिँ यस्तैमा मलाई मात्रै यस्तो हुन्छ कि महिनाको अन्तिममा सिङ्गल लाइफ अनम्यारिड मान्छेको महिनाको अन्तिममा चाहिँ मलाई मात्रै यस्तो यो अन्तिम कष्टहरू झेल्नुपर्छ भने चाहिँ तपाईँहरूको चाहिँ कस्तो हुन्छ? म देख्छु फेसबुकमा कसै कहाँ गइरहेको छ छुट्टीमा, कसै कहाँ, त्यो कहीँ नजाँदा पनि सक्दैन त हौ, पैसा पुग्दैन त हौ। जिन्दगी हराम छ। अब यस्तै दुखी आत्माको भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तो ब्रोक भ्लगहरू तपाईँहरूलाई फेरि लिएर आउनेछु। Keep watching, keep supporting, will see you. यो नयाँ किन्छु होला, किन्नु पनि पर्छ अब, अन्तिमै भए पनि। अब यो अनुहारले त अलिकति क्रिम स्रिम छैन भने त फेरि छेउको साथी तर्सिन्छ नि। अनि त्यो भएर चाहिँ यो किनेर ल्याएर पनि आएको भ्लग, त्यो दुःखद कहानी हुन्छ होला, झन् दुःखको कहानी हुन्छ होला, किनभने कसरी म्यानेज गरेर चाहिँ किन्छु होला, I also don't know. त्यो पनि भ्लग ल्याउनेछु। यतिको अन्तिम भइसकेको छ भने चाहिँ अब केही भन्नु छैन मलाई। Thank you so much.